सिलगढी स्थित डागापुर श्रमिक भवनमा लङ्भ्यू चियाबारीका श्रमिकहरूको समस्या विषय डाकिएको त्रिपक्षीय बैठकमा चियाबारीका मालिक उपस्थित नभएकोले बैठक फलरहित बन्यो। औ उपस्थित श्रमिक संगठनहरूले बैठकलाई वाकआउट गरे। श्रमिक संगठनका प्रतिनिधिहरू लगायत राजनीतिक दलका नेतृत्वहरूले बैठकदेखि बाहिर निस्केपछि पत्रकारहरूसँग कुराकानी गर्दै बगानका मालिक स्वयं उपस्थित रहेर श्रमिकहरूको समाधान गर्ने प्रतिश्रुति दिनुपर्ने भए तापनि मालिक उपस्थित नरहेकोले तिनीहरूले बैठकलाई वाकआउट गरेको जनाउँदै अब आगामी केही दिनको समय दिने औ त्यतिन्जेलसम्म पनि तिनीहरूको माग पूरा नगरे अर्को रणनीति तयार पारिने जनाए।
एलसीले भन्नुभयो यो त आजको लागि मात्रै यहाँनिर एउटा राजनैतिक पार्टीले यहाँनिर एउटा उयो स्ट्राइकको कल गरेको छ, तर भोलि त खोलिनेछ, पर्सि खोलिनेछ, तर मिटिङ कहिले गर्ने, अहिले नै फोन गरेर बात गर्नुहोस् भन्दाखेरि मालिक बिजी छ अरे, पुरा बिजी छ अरे। अन्त
मजदुर विरोधी मालिक छि छि, मजदुर विरोधी मालिक छि छि। मजदुर एकता जिन्दाबाद, सम्पूर्ण श्रमिक एक हो।
28 तारिक अगस्तको दिन एएलसीले यो मिटिङ राख्नु भएको थियो, एसिस्टेन्ट लेबर कमिसनरले उगे भुटियाले। र आज एचपिडब्ल्यू, डिटिपिएलयु, एसटिडिपिडब्ल्यू, टिसीबिएसयु र एचपियु 5वटा युनियनलाई डाकिएको थियो। र भित्र हामी यहाँबाट दुईजना गरेर डाकेको थियो, तर हामी यहाँ भित्र पहिला पस्दा नै यहाँनिर गन्डागोल भयो। हामीलाई श्रमिकहरू गरेर सेन्ट्रल कमिटी गरेर नभनेको पनि 5जना 6जना चाहिँ पस्नुपर्छ भनेर हामीले दाबी गरेका थियौँ, तर नपस्दाखेरि चाहिँ पहिला नै यहाँ भित्र गएर हामी श्रमिकहरू 5-6 जना गरेर पछि पछि गएर हामी पस्यौँ, तर पनि भित्र गएर सङ्घर्ष गरेर पस्यौँ। र भित्र जाँदाखेरि चाहिँ हामीले डिमान्ड गरेका थियौँ कि मालिक गोविन्दगढ नै आएको हुनुपर्छ भनेर डिमान्ड गरेका थियौँ। र त्यो सँगसँगै हो त्यो डिमान्ड गर्दाखेरि चाहिँ यहाँनिर भित्र मालिक चाहिँ उपस्थित थिएनन्। मालिकको पक्षबाट चाहिँ यहाँनिरको Sabari Ghosh HR manager, AP Singh manager अनि Vishnu Chaudhary accountant head office उता अकाउन्टेन्ट 3जना उपस्थित हुनुभएको थियो। र त्यहाँनिर कुरा गर्दा हामीले विभिन्न विशेष रूपमा विभिन्न हाम्रो जे जे मुद्दाहरू थियो, पिएफको पैसा 15 करोड, त्यसपछि एरियरको पैसा, त्यसपछि हाजिराको पैसा, ग्रेच्युटीको पैसा 86 लाख, यति डरलाग्दो टोटल गरेर चाहिँ 16 करोड 90 लाख जतिको पैसा, यति डरलाग्दो पैसा यहाँनिर ड्युज भएको छ। यो समस्त कुरा हामीले यहाँनिर राख्यौँ र अरू अरू ट्रेड युनियनले पनि यस्तै प्रकार मालिकलाई धिक्कार जनाएर मजदुर पक्षकै कुरा राखेन। भित्र एउटा सबै ट्रेड युनियनहरूको एकता देखियो। एकता देखिँदाखेरि यहाँनिर म्यानेजमेन्ट पक्षले बारम्बार यहाँनिर लस मात्रै भएको छ, लस मात्रै भएको छ, बारम्बार श्रमिकहरू अल्छे भएको छ, बारम्बार श्रमिकहरूले काम गरेका छैनन्, यस्तो यस्तो काम गरिरहे, यस्तो यस्तो भनेर सबै कुरोलाई टोल्लाउने र डाइभर्ट गराउने गरे तापनि हामीले बारम्बार स्यालेरी, ड्युज, वेजेसको कुरा गर्दा पनि लास्टमा यस्तै कुरा गर्दाखेरि त्यहाँनिर हामीले सबै ट्रेड युनियन जो जो उपस्थित थिए त्यस युनियनबाट वर्कआउट गर्ने र अर्को मालिकसँगको हामीले डिमान्ड मालिकसँगको मिटिङ हामीले त्यहाँनिर पेस गऱ्यौँ, डिमान्ड गऱ्यौँ एलसी सरलाई। र एलसी सरले त्यस पश्चात म्यानेजमेन्टको कुरा सुनेर म्यानेजमेन्टलाई एकछिन बाहिर अर्को रुममा राखेर युनियनहरूसँग मात्रै बात गर्नुभयो। यहाँनिर युनियनले पनि सबैजनाले भन्नुभयो कि यस्तो यो साबरी घोषसँग पहिला कतिवटा मिटिङ गरेको, म्यानेजरसँग त अनगन्ती मिटिङ गरेको, यी हेर्नुहोस् यहाँनिर फाइलहरू थाक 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 भइसकेको छ। यस्तो डरलाग्दो भएर चाहिँ यहाँनिर हामी यो प्रकारको मिटिङ चाहिँ हामी गर्ने छैनौँ, मालिकलाई बोलायो भने यो मिटिङ गरिनेछ, नत्र हामी यस्तो प्रकारको मिटिङमा अब हामीले यहाँनिर यो समय मात्रै नाश भयो, यस्तो यो म्यानेजमेन्टसँग बात गरेर हामीले यहाँ आएर भन्ने कुरा राखे पश्चात अब आउँदो 7-10 दिनमा चाहिँ यहाँनिर चाहिँ मालिकलाई नै एउटा चिठी पत्राचार गरेर एएलसीले एउटा नयाँ मिटिङको कुरा गरेको छौँ, यो नयाँ मिटिङ राख्ने कुरा गरेको छ। तर हामीले यहाँ पनि भनेको छौँ कि अब दसैँ आउनु 45 दिन मात्रै रहेको छ, यत्रो डरलाग्दो ड्यु नै यिनीहरूले तिर्नु सकेको छैन भने चाहिँ बोनसको टाइममा यिनीहरूले के गर्ने हो? त्यति बेला यिनीहरूले सस्पेन्सन अर्डर लगाएर भाग्ने हो कि के गर्ने हो? किन यो पहाडमा प्रथा भइसकेको छ। लास्ट इयर चुङथुङ बगान, त्यहाँदेखिको अर्को चुङथुङ बगानहरू, रङ सिडर्सहरू, यस्तो विभिन्न बगानहरू 8-9वटा बगानहरू बन्द रहेको लिएर मेरो ज्यादा टिप्पणी छैन, हामी व्यक्तिगत टिप्पणी गर्न चाहँदैनौँ, तर यो वक्तव्य चाहिँ मालिक पक्षको वक्तव्य हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने मान्छेले हाजिरा पाएका छैनन्, मान्छेले आफ्नो हाजिरा 16 करोड करोड हाजिरा पाएको छैनन्। यहाँनिर चाहिँ पत्ती टिपाई मात्रै कुरा गर्ने, पत्ती टिप्ने मसिन मात्रै हो श्रमिकहरू चाहिँ।
हो। त्यही कारण चाहिँ यो प्रकारको टिप्पणीहरू चाहिँ हामी लाग्छ कि यो मालिक पक्षको टिप्पणीहरू हो। यो टिप्पणीलाई अब श्रमिकहरूले के वक्तव्य दिन्छन्, श्रमिकहरूसँग आफूले कुरा गरेको राम्रो हो। तपाईँले सेन्ट्रल हामी युनियनको तर्फबाट चाहिँ यो चाहिँ मालिक पक्षको टिप्पणी हो, तर यो टिप्पणी चाहिँ यहाँ नगर्नु पर्ने थियो भन्ने हाम्रो कुरा हो। तर उहाँले गर्नुभएको रहेछ, गर्नुभएछ। अब त्यो त उहाँलाई फेरि अब तपाईँले काउन्टर क्वेसन गर्नु पर्यो यस्तो प्रकारको के भइरहेछ भनेर। तर आजको दिनमा चाहिँ हामीले खालि स्ट्राइक गरेर मात्रै होइन, खालि नाराबाजी मात्रै गरेर होइन, हामीले गीतको मार्फत, कविताको मार्फत सचेतना बढाउनुपर्छ। चेतना बढाएर नै हामीले अगाडि सङ्घर्षलाई अगाडि लानुपर्छ भन्ने जुन चाहिँ आह्वान गरिरहेछौँ, यो आह्वानलाई चाहिँ नपचेको पनि मलाई लाग्छ। हामीले आन्दोलनको विभिन्न गणतान्त्रिक पद्धतिहरू खोज्दा नयाँ नयाँ रूपमा गर्दाखेरि यो नपचेको पनि मलाई लाग्छ। त्यसैले आजको दिनमा समस्त ट्रेड युनियनभित्र साथ थिए, बाहिर आएर उहाँले के भन्नु मलाई थाहा छैन। भित्र चाहिँ समस्त ट्रेड युनियनले एउटै कुरा राखेका छन्, अब बाहिर आएर उहाँले के वक्तव्य राखे मलाई थाहा छैन। यसमा मेरो व्यक्तिगत टिप्पणी पनि छैन। विषयमा चाहिँ मिडियाका साथीहरूले चाहिँ मिडियालाई नै बोलेर चाहिँ प्रेस रिलिज गरेको राम्रो हो। बङ्गरजुन जस्तो बगानहरू यस्तो प्रथा भएको छ, अनि यो प्रथालाई चाहिँ के अब ग्यारेन्टी किन दिँदैन, यस्तो ग्यारेन्टी कसले दिन्छ कि उहाँ भागेर गयो भने चाहिँ के गर्ने भन्ने हामीले प्रश्न पनि राख्यौँ। त्यस्तो गर्दाखेरि यदि उहाँले यसपालि सस्पेन्सन अर्डर गरेको छ भने उहाँको नाममा लिज खारिज गरेको हुनुपर्छ, उहाँको लिज खारिज गरेको हुनुपर्छ। र सरकारले यदि यो बगान सस्पेन्सन गर्यो भने त्यो सरकारले यो बगानलाई हस्तक्षेप गरेर, सरकारले यो बगानलाई ओभरटेक गरेर यो बगान सरकारले चलाएको हुनुपर्छ। किन हामीलाई थाहा छ 2014-15 को समयसम्म पनि सरकारले बगान चलाइरहेको थियो। रङ्गो सिरस एक समय सरकारले चलाउने बगानहरू थियो, त्यसलाई प्राइभेट गरेपछि रङ्गो सिरसको यस्तो डरलाग्दो परिस्थिति भयो, डल्लै पहाड डल्लै चियापत्तीलाई खोक्रो पारेर केवल नाफा लुटेर त्यो बगान अहिले रङ्गो सिरस अझ बन्द अवस्थामा छ। यसै कारण चाहिँ अब चाहिँ सरकारले पनि यसमा हस्तक्षेप गरेर लिज क्यान्सलेसनको प्रोसेसमा हस्तक्षेप क्यान्सल गर्ने प्रोसेसमा सिग्नेचर गरेर हस्तक्षेप गरेर अनि आउँदो दिनहरूमा यस्तो बन्द बगानमा चाहिँ खालि फौलाई मात्रै होइन, महिनाको 1500 मात्रै होइन, दिनको 50 रुपियाँ मात्रै होइन, खालि फौलाई मात्रै नगरेर चाहिँ बन्द बगान, अम्बटे बगान, बङ्गर्जु बगान, चुङथुङ बगान, धोत्रे बगान, रङ्गो सिरस बगान, पान्दाम पनि त्यस्तै स्थिति छ, पेसोक पनि हिजो अस्ति बन्द भएको छ। समस्त बगानहरूलाई चाहिँ सरकारले हस्तक्षेप गरेर, सरकारले ओभरटेक गरेर श्रमिकहरूलाई न्यायिक मिनिमम हाजिरा दिएर सरकारले चलाएको हुनुपर्छ। किनभने यदि सरकारले नै यस्तो प्रकारको न्यायिक हाजिरा लिएर राम्रो पहल गर्न सकेन भने यो मालिकले कसरी मिनिमम वेज हाजिरा पहल गर्न सक्छ भन्ने हामीले टेक पनि राखेको छ त्यहाँनिर। अनि अब यसको बादमा हामीले यो आन्दोलनलाई कसरी लाने हो, कसरी के गर्ने लाने हो, हामी भोलि वा पर्सि एउटा मिटिङ गरेर बगानको लेभलमा मिटिङ गरेर हामी त्यहाँनिर यो तपाईँहरूलाई फेरि जनाउनेछौँ। तर आजको निम्ति चाहिँ हामीले यो मिटिङबाट वर्कआउट गरेर अब शीघ्र नै एलसी सरले 7-10 दिनमा मिटिङ राख्छु भनेर भएको छ। अब यो 7-10 दिनमा हाम्रो आन्दोलनले कस्तो प्रकारको बाटो लिनेछ, आन्दोलनको कस्तो प्रकारको बाटो हुनेछ, त्यो चाहिँ अब हामीले श्रमिकहरूसँग सल्लाह गरेर, श्रमिकहरूसँग बसेर एउटा सामूहिक एउटा गणतान्त्रिक पद्धतिमा यो मुभमेन्टलाई अगाडि लाने हामीले एउटा विश्वास राखेको छौँ। र आउँदो दिनमा लङ्ग्यू कमानलाई बचाउने हो भने यत्रो डरलाग्दो हेक्टर अहिले 50% भन्दा ज्यादा ल्यान्ड चाहिँ जङ्गल भएको छ, ठुलो ठुलो रुख भएको छ, पत्ती यति डरलाग्दो बिग्रेर गएको छ। यो समस्त जमिनलाई राम्रो गरेर प्लान्टेसन एरियालाई बढाएर गऱ्यो भने त पत्ती त डेफिनेटली बढ्छ नि त। यस्तो प्रकारको नयाँ कुराहरूमा इन्भेस्टमेन्ट गरेको छैन मालिकले। यो समस्त कुरालाई अब हामी बिस्तारै बिस्तारै समाजमा उजागर गर्दै यो समाजलाई नै अब लङ्ग्यूको कमान, अब लङ्ग्यूको आन्दोलन चाहिँ केवल लङ्ग्यूको आन्दोलन मात्रै रहेर चाहिँ यसलाई एउटा सामाजिक आन्दोलन, एउटा दार्जिलिङ चिया उद्योगलाई नै बचाउनको निम्ति समस्त ट्रेड युनियन, समस्त सामाजिक सङ्गठन, समस्त वर्क गर्ने व्यक्तित्व, आइडियोलोजी, हाम्रो इन्टेलेक्चुअल्सहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि अब बगान बगानमा, ठाउँ ठाउँमा जहाँ पनि हुनुहुन्छ त्यहीँ बसेर भए पनि तपाईँहरूले दार्जिलिङ चियालाई बचाउने एउटा पहल लिएको हुनुपर्छ। यसमा सबै एक भएर अगाडि आयो भने मात्रै, विभिन्न राजनीति रङ झन्डा सबैलाई बिर्सेर हामीले यो कुरा राख्यौँ भने मात्रै हामीले दार्जिलिङ चियालाई बचाउन सक्छौँ। नत्र यस दार्जिलिङ चियालाई अहिले मालिकहरूको डरलाग्दो नजर रहेको छ, कालो नजर रहेको छ। यो कालो नजरलाई हामीले निकालेर, यो कालो नजरलाई चाहिँ हामीले उदाङ्गो पारेर यसमा चाहिँ श्रमिकहरूको पक्षमा एउटा उद्योग, चिया उद्योगलाई गरेर सँगसँगै अब चाहिँ टी गार्डनको लागि चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले टी मिनिस्ट्री पनि खोलेको हुनुपर्छ। टी मिनिस्ट्री नभएको कारणले यहाँनिर यस्तो हेलचेक्रा भइरहेको छ। यहाँनिर न्याय पाउने जग्गामा श्रमिक भवनमा पनि राम्रोसँगले न्याय पाएका छैनौँ। त्यही कारण टी मिनिस्ट्रीको पनि हामी यहाँबाट एउटा डिमान्ड तपाईँहरू समक्ष हामीले कुरा राख्न हामीले चाहे। अब आउँदो दिनमा हामीले कसरी कसरी काम गर्नेछौँ तपाईँहरूलाई शीघ्रै यस्तै प्रकारको प्रेस मिट वा यसरी हामीले मिटिङहरूमा बिहानको गेट मिटिङमा नै जनाउनेछौँ।
कारणले गर्दा सरकारले त्यो चाहिँ डाइरेक्ट इन्टरफेयर गर्नु सक्दैन एउटा कुरा, किनभने यो चाहिँ एउटा टोटली प्राइभेटाइज कम्पनीहरू हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी सत्तासीन पार्टी भए तापनि हामीले हाम्रो एउटा धर्म चाहिँ के हो भने लेबरको चाहिँ how to कसरी चाहिँ यसलाई सल्भ गर्नुपर्ने त्यो समस्या, त्यो विषयमा सल्भ गर्ने मात्रै हो हामी। अनि त्यसले गर्दाखेरि
होइन, श्रमिक त्यसो भने श्रमिक चाहिँ कसको, सरकारको होइन?
श्रमिक त एकदम आफ्नो, त्यसलाई त सरकारको श्रमिक भन्दैन नि त, त्यो त होइन नि।
के चिया बगान, के चिया बगान टी गार्डनभित्र पर्दैन? जिटिए भित्र पर्दैन?
यस्तो नि त होइन, प्राइभेट सेक्टरको एउटा अर्थ छ, पर्छ नि, किन पर्दैन? यो त अब जिटिएकै अन्डरमै छ नि, जिटिएकै अन्डरमा छ नि,
जिटिए भित्रै छ र त हामी आएको छौँ। जिटिएकै अन्डरमा छ,
जिटिएको नभए किन आउनु होइन?
जिटिएको अन्डरमा छ। तर त्यो जुन चाहिँ कम्पनी छ
जिटिए भित्रै छ र। जिटिए अन्डरमा भइरहेको पनि यसरी श्रमिकले किन दुःख पाइरहेछ?
त्यो त मालिक जुन चाहिँ जब मालिक चाहिँ एकदमै बदमासी भएको कारणले चाहिँ यो भएको
मालिकको बदमासी छ नि त यहाँनिर, मालिकको बदमासी हो।
बदमासीलाई तपाईँले किन कारवाही गर्नु सक्नुहुन्छ?
त्यही गर्नुको लागि त आज आएको हामी यहाँनिर, त्यसैको लागि आएको।
सक्छौँ नि, किन त्यसको त कायदाले गर्नुपर्छ। आज यसले
श्रमिकले चाहिँ कहिलेसम्म न्याय
हामीले 7 दिनको एउटा टाइम दिएको थियौँ।
यस्तो हेर्नु
मालिकलाई ल्याउनु किन सक्नु भएको छैन
सुन्नुहोस्, हेर्नुहोस्, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि
यो धरना त अहिलेदेखि होइन, बहुत साल अगाडिदेखिको।
यो खर्च बोनसको यो पिएफको मात्रै होइन, अझै यो भित्र बहुत समस्या छ। किन समस्या छ भन्दाखेरि मान्छेहरू मरेर उहाँ ग्रेजुटी बसिरहेको छ, उनीहरूले त्यो पेमेन्टहरू एक रुपियाँ पनि पाएको छैन, आज मरेर गइसक्यो। त्यस्तो त्यस्तो समस्या छ। अर्को कुरो हेर्नुहोस्, यो बगानमा आज मालिक आउनु भएन यहाँनिर। हेर्नुहोस्, अब एउटा कुरो मैले कतिवटा क्वेसन पनि गरेँ मालिक म्यानेजर बर्खालाई, किन भन्दाखेरि चाहिँ आज यो बगान 500 एक हेक्टरको बगान हो, कसरी बगान 300 हेक्टर 250 हेक्टर मात्रै म्यानेजरले चलाइराखेको छ, अन्त कसरी नाफा हुन्छ यो बगानमा, कसरी यो बगान चल्छ होइन? त्यसले गर्दामा हामीले चाहिँ यो भनेको छौँ, जबसम्म मालिक आउँदैन तबसम्म मालिकले यसको एकदम हामीसँग बसेर नेट टु नेट बात गरेर जिम्मेवारी लिँदैन तबसम्म यो यतिकै चल्छ। अब यो कसरी देख्छ, हामी सबै एउटै छु त, उहाँहरूको पनि त्यही छ।
अच्छा, यहाँनिर के कारण
अहिले हामी हाम्रो डिमान्ड एउटै हो, हामी गोविन्द गर्गसँग मात्रै बात गर्छौँ होइन?
श्रमिकहरू होइन एकदमै निराश देखिँदैछ नि जुन सत्ता।
हजुर,
कहाँबाट खुसी हुनु? मालिकै त आएको छैन, कसरी खुसी हुनु भन्नु त? हाम्रो अनुहार, हाम्रो श्रमिकलाई हामीले केही त न्याय भएन, मालिक आएन भनिसकेपछि हामी खुसी हुन सक्छौँ? किनभने जब श्रमिकलाई दुख्छ भने युनियनलाई पनि दुखेको हुनुपर्छ नि त। हाम्रो माग हो, हामीले जुन जुन एग्रिमेन्ट गर्यो 23 पल्ट भइसक्यो एग्रिमेन्ट गरेको यो म्यानेजरहरूसँग। हामी त्यही कारण जम्मै बस्यौँ। अहिले हामीले दिएको थिएनौँ, हामीले के अरे हामीले अस्ति हामीले एग्रिमेन्ट के अरे यो उयो दिएको थिएनौँ हामीले कि मालिक आउनुपर्छ भन्ने हामीले ज्ञापन पत्र चढाएको थिएनौँ। हाम्रो युनियनले त्यहाँनिर अहिले कुनै झै झमेला पनि गरेको थिएन अस्ति थियो भन्नुहोस् त। तर अचानक यो झमेला भएर आयो। झमेला भएर आइसकेपछि के भयो भन्दाखेरि आज हामीले जम्मै कुरा डिस्प्युट भएर गयो नि त। जुन चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ, जुन चाहिँ हामीले एग्रिमेन्ट गरेको अनुसार फुलफिल भएको छैन। कि मालिकले 2023 को एग्रिमेन्ट भनेको थियो म फ्याक्ट्री पनि त बनाउँछु भनेको थियो, आज फ्याक्ट्री बनाएको छैन। अनि अर्को कुरो, चियापत्ती जब चाहिँ ग्रिन लिफ बेच्छ भने मालिकको नाफा हुन्छ। दार्जिलिङ चिया आदि छ उसको, अनि यहाँ तलको सिटिसी आदि छ, तर यो एउटै दाममा आज सिलगढीमा ल्याएर उसले बेच्दैछ भनिसकेपछि चाहिँ कसरी चाहिँ नाफा हुन्छ र मालिकलाई उसलाई? अनि जहिले तहिले हाम्रो यो हो नि त होइन?
अच्छा, सत्तासीन अहिले
भनेपछि सत्ताको कुरा आउँदैन।
होइन, आज सरकारसँग तपाईँहरू काम गरिरहनु भएको छ मिलेर होइन, तर सरकारलाई नै उल्टा तपाईँहरूले गुहार मागिरहनु यो कस्तो स्थिति भइरहेको छ?
ट्रेड युनियन रेजिस्टर्ड भइसकेपछि सबै पार्टीको ट्रेड युनियन गर्नु पाउँछ यहाँनिर। सरकारलाई यहाँ गएर चाहिँ कसलाई माग्नु?
यो कस्तो भइरहेको छ?
जमिन कसको? लिजमा सरकारले दिएको मालिकलाई, मालिकलाई लिजमा सरकारले दिन्छ, लिज रद्द गर्नु पर्यो नि त।
अनि सरकारले किन सुन्दैन?
अब
सरकारले किन सुन्दैन? तपाईँहरू सरकारसँग मिलेर काम गर्ने भने
आज त हामी फर्स्ट टाइम
होइन,
सरकारले किन सुन्दैन?
आउँदैछौँ यहाँ, आज आएको नि त।
एकछिन, यो चाहिँ के हो भने तपाईँको प्रश्नको जवाब म दिन्छु।
सरकारलाई भनेको छौँ कि 1.5 वर्ष भयो हाम्रो श्रमिक हाजिरा भएको बढेको 250 रुपियाँ भएको, तर 250 रुपियाँ भएको हाजिरामा 30 रुपियाँ आज प्रत्येक दिन श्रमिकले काम गरेको 30 रुपियाँ पैसा काट्दैछ, तर त्यो पैसा आज पिएफमा बुझाएको छैन त।
होइन, यो प्रश्न त होइन,
किन चाहिँ सरकारले चाहिँ आज यो मालिकहरूलाई चाहिँ हामीले जतिवटा पनि हामीले लेखेर दिइसकेको छौँ नि त कतिवटा कुराहरू।
यो प्रश्नहरू गरेको त अब धेरै भइसक्यो नि त है चियाबारीहरूलाई लिएर होइन। यो अब लङ्भ्यूमा यो मात्रै होइन, लङ्भ्यू मात्रै होइन, सम्पूर्ण पहाडको प्रायः जसो चियाबारीहरूको यस्तो समस्या छ। र हरेकपल्ट श्रमिक मालिक पक्षलाई अनि सरकारलाई यो प्रश्न श्रमिक सङ्गठनको पक्षबाट गरिन्छ, तर पनि अहिलेसम्म मालिकहरूले टेरपुछा लाउन सकेको छैन नि त। त्यसको के कारण हुनसक्छ, के जड हुनसक्छ?
त्यही कारण चाहिँ के हो भन्दाखेरि अब हामी श्रमिकहरू नै हामी आफ्नो मालिक हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो नि त।
तर पनि भएको छैन।
हामीले के भनेको छौँ भने हेर्नु, जति पनि दार्जिलिङमा पनि यस्तो प्रकारको झमेलाहरू भएको थियो माथि पनि, त्यो बगानहरू हामीले यदि चलाउन सक्दैनौँ मालिकले छोडेर जा भन्दाखेरि बन्सल कम्पनीलाई हामीले हटाउनु सफल भयो। आज बन्सल कम्पनी हटेर गयो, एनसिएलटी भयो, दुनियाँभरको झमेला भयो, ब्याङ्कको कुराहरू आयो, तर पनि त्यहाँबाट मालिक हटेर गयो। आज त्यो बन्द भएको कमानमा राज्य सरकारको तर्फबाट 1500 रुपियाँ फाउलाई पाउँदैछ। तर हामीले लङभ्यूलाई पनि भनेको यदि यो के गरेको तिमीहरूले अन्याय र अत्याचारको सीमा नाग्यो नि त्यो लङभ्यूमा 23-23 पल्ट भयो हामीले एग्रिमेन्ट गरेको, तर कुनै कुरा हुँदैन भने आज पनि मालिक एब्सेन्ट छ। यदि मालिकले चलाउनु सक्दैन भने सरकारको घरमा न्याय माग्नु पाएको त हामी त यहाँ खियाची गर्न आएको हामी।
यदि सरकारको घरमा न्याय माग्न आउँदैछ भने मालिकले यदि चलाउन सक्दैन भने त यो मालिकलाई त निकाल्नु पर्यो नि त। अब बगानबाट यो मालिकलाई हटाउनु पर्यो, यो मालिकलाई हटाउनु पर्छ भन्ने हाम्रो माग राखेको छौँ।
सक्षम हुनु पर्यो नि त।
अनि 7 दिनभित्रमा हामीले भनेको छौँ गोविन्द गर्ग जो मालिक हो नि त, भन्दैछु होइन, म मालिक हो भन्छ भने गोविन्द गर्ग चाहिँ 7 दिनभित्रमा चाहिँ आएको हुनुपर्छ भनेर हामीले अहिले यो कुरा राखेर हामी सम्पूर्ण ट्रेड युनियनहरू चाहिँ एक मत एक साथ भएर निक्लेर आएको हो नि त। यहाँनिर कसैले हामीले भन्दैछौँ त हामीले न झन्डा हेरेको छौँ न पार्टी हेर्छौँ, हामी हेर्छौँ भने श्रमिकलाई हेर्छौँ। हामी श्रमिकको हामी समस्या बुझ्नुको लागि आएको, श्रमिकलाई जे परेको छ त्यसको निम्ति अगाडि बढ्नु आएको। हामी यहाँनिर कोही जिन्दाबाद मुर्दाबाद भन्नुको लागि आएको होइन हामी।
सबैलाई नमस्कार है। आज हामी श्रमिक भवनमा उपस्थित छौँ र विशेष कुरा भन्नुपर्दाखेरि चाहिँ यो लङ्भ्यू चिया बगानको विषय आजको कुरा होइन। 19देखि यहाँको लोकलिटी रिजनल पार्टीको हिसाबमा हाम्रो पार्टीले के गर्यो यो सर्वविदितै छ। विगतमा पनि धेरै आन्दोलनहरू गराएर हामीले जति पनि हक अधिकारको लागि भोकहडतालसम्म गराएर नै दलहरू हो हामी। र जो टुकटाक हामीले जे जे गर्नु सक्यौँ त्यो विवरण स्पष्ट छ। तर आज आएर चाहिँ हामीले के देख्दैछौँ बार बार भन्दाखेरि चाहिँ एउटा कोही पनि पब्लिकलाई हामीले ल्याउनु ठ्याउनु भन्दा पनि आज उनीहरूले एउटा आफ्नो हक अधिकार माग्दैछ, एक नम्बर कुरा। अब हामीले चाहिँ दिन प्रतिदिन यो कुरा चाहिँ देख्दैछु कि मालिकको एकदमै केयरलेस छ। हेर्नुहोस्, आज उसले चिठी काटेर सम्पूर्ण राजनीतिक दललाई बोलाइसकेपछि आज मालिकै एटेन्ड छैन। अब मालिक एटेन्ड नभइसकेपछि त्यहाँनिर यदि बाधै मार्नु, बगानको बडा साहेबसँग बात गर्नु, अरूसँग बात गर्नु भन्दा त्यो मिटिङ त लङ्भ्यूमा राख्दा पनि हुन्थ्यो भन्ने चाहिँ यो हाम्रो भनाइले गर्दा चाहिँ जेनरली पार्टीले चाहिँ यो मिटिङलाई चाहिँ हामीले एकदम वाकआउट गरेर निक्लेको। जबसम्म मालिक आउँदैन तबसम्म हामी यसमा अंशग्रहण गर्नेवाला छैनौँ।
अच्छा, यो
यसमा हेर्नुहोस्, अब यो उहाँहरूले कुन हिसाबले दिनुहुँदैछ ठिकै छ, त्यसमा हामीलाई भन्नु केही पनि छैन। एउटा राम्रो हो पब्लिकको लागि, हक अधिकारको लागि यदि कोही लड्छ भने हामीलाई कुनै आपत्ति छैन। तर हामीले पनि जुन किसिमले लड्दैछु त्यसमा अब विविधै छ होइन, तर कसैले लड्छ भने हाम्रो समर्थन छ, त्यसमा केही छैन।
यस्तो निर्णय, यस्तो मिटिङ त कतिपल्ट बसेको बसेको। मै 2022देखि सभासद भएदेखि मैले कतिपल्ट यहाँ बसेको, 14 बसेको थिएँ र जुन चाहिँ प्रकारको एग्रिमेन्ट अनुसारको त्यो काम भएन। र पनि हामीले बगान चाहिँ बन्द नहोस्, भोलिको दिन बगान बन्द भयो भने मालिकलाई भन्दा दुःख हामीलाई लाग्छ, किनभने हाम्रो जनता भोक भोको हुन्छ भनेर हामीले साँप पनि मरोस् लट्ठी नबाचोस् भनेर हामीले के गर्थ्यौँ भने जनतालाई बिहान काममा जाऊ, उल्टा बेला जब काम सक्छ त्यति बेला घेराउ गर्नुपर्छ भन्थ्यौँ। कहिलेकाहीँ हामी सबैलाई काममा पठाउँथ्यौँ र हामीले हाम्रो एक दुईवटा ट्रेड युनियनकोलाई राखेर हामी म्यानेजमेन्टसँग बात गर्थ्यौँ। तर अहिले विगत यो कति दिनदेखि चाहिँ टोटली अब हामीलाई पनि थाहा छैन, हाम्रो जनतालाई राखेर उनीहरूले उ गर्यो। अब यसको त हामी जिम्मा लिँदैनौँ अब के हो, तर हामीले अहिलेको हाम्रो डिमान्ड अनुसार चाहिँ मालिक नै आउनुपर्छ भनेर गोविन्द बाबु जुन चाहिँ गोविन्द गर्ग मालिक उनी आउनुपर्छ, उसँग हामीले आम्ने सामने बात गर्नेछौँ। जबसम्म फ्याक्ट्री चालु हुँदैन तबसम्म यो लङभ्यूको समस्या कहिले पनि हल हुँदैन। यो खेलाची भयो। बगानलाई 7 पुस्ता कमाएर खाने पैसा पहिल्यै के अरे मालिकले जम्मा गरिसकेको छ। अहिले आएर चाहिँ हामीलाई के अरे 2017कोमा 105 दिन के अरे बन्द भएर चाहिँ यो यस्तो भयो उस्तो भयो भन्ने बाना लाउँदैछ। तरै पनि यत्रो अरू बगान त चलिरहेको छ त। यत्रो ठुलो बगान आज 508 हेक्टर जमिन भएको आज बगानलाई केवल 250देखि 300 मात्र चलेको त सब जङ्गल भएको छ। त्यो त उनीहरू मालिक आएर उसको जमिन उसको ठाउँ हो, उसले लिजमा लिएको, उसले आएर ठिकसँगले काम गर्यो भने त प्लकिङ राम्रो हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि हिलमा छ हाम्रो जमिन, हाम्रो चियापत्ती हिलमा जान्छ। अझ उब्रिनु पनि के गर्छ भने प्लेनको एरियाले जुन त्यो 3 नम्बर डिभिजनमा त यति बिना प्लेनको जस्तो प्रकारले उम्रिन्छ र पनि उसले दाम पाउँछ हिलको, तर यिनीहरूले बेच्दैछ प्लेनमा। हिलको पत्तीलाई प्लेनमा बेच्दा त उसले त कम्ती दाममै बेच्यो। अब कम्ती दाममा बेच्यो या बेसी दाममा बेच्यो गड नोज, कसले जान्ने, मलाई भनेको छैन।
अच्छा, पछि त हिलमा पनि बेच्यो।
अब बेच्यो बेचेन थाहा छैन, उनीहरूले कम्ती भयो, हामीलाई वर्क कल्चर भएन, हामीलाई लसमा जाँदैछ, 62 ल्याक्स हामी लसमा चल्दैछौँ, यसरी हामी दिँदैछौँ र पनि अहिले यत्रो दिन उयो भयो भन्दैछ। अब यो यत्रो दिन के भयो कसो भयो त्यसको जिम्मेवारी म लिँदिनँ, यो किनभने मैले बन्द गराएको होइन। अर्को कुरो तर मलाई के छ भने बगानमा हाम्रो जति पनि श्रमिकहरूले काम गरेको जुन चाहिँ दिन काम गरेको छ त्यो पैसा चाहिँ टाइमले दिनुपर्छ, जुन चाहिँ बोनस उसले काम गरेको त्यो टाइमले दिनुपर्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।